20 भाइ छोरा भएमा उक्त छोराहरूलाई जन्मक्रमको अनुसारमा कसरी बोलाइन्छ त? आउनुहोस्, आजको विषय एकदमै इन्ट्रेस्टिङ रहेको छ है। तपाईहरू धेरैलाई थाहा नहुन पनि सकिन्छ यो कुरा, कसै कसैलाई थाहा पनि होला। थाहा नहुने जतिले यो भिडियोलाई चाहिँ सेभ गर्नुहोस् अथवा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो फेसबुक वालमा सुरक्षित बनाएर राख्नुहोस्। तपाईहरूलाई काम लाग्ने चिज हो यो है। अब म भन्न गइरहेको छु, 20 भाइ छोरा छ र तिनीहरूको जन्मक्रम अनुसार तिनीहरूलाई बोलाउँदाखेरि के भनेर बोलाउँछ त? सबैभन्दा पहिला रहेको छ जेठो, माइलो, साहिलो, काहिलो, ठाहिलो, राहिलो, अन्तरे, जन्तरे, खन्तरे, लखन्तरे, मन्तरे, पानी मन्तरे, छु मन्तरे, फु मन्तरे, ढलन्तरे, हलन्तरे, ठुलो कान्छा, सानो कान्छो, नानी कान्छो, पानी कान्छो, अन्तिममा कान्छो। यो रह्यो जन्मको क्रममा 20 जना दाजुभाइ छ भने कसरी बोलाइन्छ त, के नामले बोलाइन्छ है। यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईहरूलाई कतिलाई जानकारी होला, कतिलाई जानकारी नहोला। जानकारी नभएको मित्रहरूले कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो फेसबुक वालमा सुरक्षित बनाएर राख्नुहोला। हस् त, धन्यवाद।